जिल्लाका विभिन्न गाउँमा केही वर्षअघि लटरम्म फल्ने सुन्तलाको बोट यस वर्ष रित्तो देखिएका छन्। जलवायु परिवर्तन, सिटडी लाइसको तथा ग्रिनिका भाइरस जस्ता प्रकोपका कारण सुन्तला उत्पादनमा ह्रास आएको हो। जिल्लामा उत्पादन भएका सुन्तला पनि अन्य जिल्लाका सुन्तला व्यापारीले बोटमै पहिला नै खरिद गरिसकेकोले अहिले अछाममा बाहिरी जिल्लाबाट सुन्तला आयात भइरहेको छ भने जिल्लामा उत्पादन भएको सुन्तला भन्दा झन्डै 7 गुणा महँगो तिरेर सुन्तला खान बाध्य भएका छन्।
पहिलेको र अहिलेको अवस्थामा आकाश पातालको फरक भन्दा नि हुन्छ। कुनै बेला मलाई अहिले पनि याद छ, म स्कुलमा 7-8 कक्षा पढ्दै गर्दा हामी सुन्तला एकदमै अछाममा अतिरञ्जित रूपमा पाइन्थ्यो यही मौसममा। तर आजकल अछाममा एउटा सुन्तला कस्तो हुन्छ, सुन्तलाको स्वाद र सुन्तलाको आकार कस्तो हो भनेर खोज्नुपर्ने स्थिति अछाममा पछिल्लो समय देखिरहेको छ।
जिल्लाको सदरमुकाम मंगलसेन, तोसी, तुर्माखाद, मार्कु, सिउडी, पायल, कुन्ती भण्डाली, बुढाकोट, लुग्रा लगायतका गाउँ सुन्तलाको पकेट क्षेत्रको रूपमा चिन्दै आए पनि अहिले जलवायु परिवर्तन लगायतका कारणले जिल्लामा सुन्तला उत्पादन हुन नसकेको कृषकहरूको भनाइ छ।
अछाम जिल्लामा सुन्तलाको पहिलेको अवस्थाभन्दा अहिलेको अवस्था साह्रै जर्जर भएको अवस्था छ। पहिलेको अवस्थाको तुलनामा अहिले सुन्तला हाम्रो मङ्गलसिंह नगरपालिका वडा नम्बर 3 को लाछिमिना भन्ने ठाउँमा शून्य भइसकेको अवस्था छ।
कृषिमा आधुनिकता भित्रिन नसक्नु तथा कृषिमा नयाँ प्रविधिको विकास र कृषकसम्म बिउ बिजन तथा रोग संक्रमणलाई रोकथाम गर्नका लागि कीटनाशक औषधिको प्रयोगमा ध्यान नदिनु जस्ता कारणले गर्दा सुन्तला उत्पादनमा कमी आएको हो। कृषकलाई सहुलियत दरमा सरकारले बिउ बिजन तथा प्रविधिमा सरकारको असहयोग जस्ता कारणले कृषकले भने जस्तो सुन्तला उत्पादन गर्न नसकेको र सुन्तला खेतीबाट नै विमुख हुनु परेको कृषकहरूको भनाइ छ। सुन्तला उत्पादनका लागि अब्बल मानिएको अछाममा अहिले सुन्तला लगभग उत्पादन हुनै छाडेको छ। सुन्तला खेतीको सम्भाव्यता रहँदा समेत सरकारी निकायले कृषकहरूलाई प्रोत्साहन तथा सुन्तलाको बिउ बिजन र औषधि उपचारमा सहयोग नगरेका कारण किसानहरू सुन्तला खेतीबाट वञ्चित हुनुपरेको स्थानीय कृषकको गुनासो छ। तसर्थ कृषकलाई सहुलियत दिन सकेमा सुन्तला उत्पादन गर्ने किसानलाई राहत र प्रोत्साहन मिल्ने थियो। यसप्रति सरकार निकायको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।